आजको प्रस्तुतिको विषय छ मानव सम्बन्धको रहस्य, नाटक गरिएको माया, नाटक गरिएको घृणा। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। कसैले माया वा घृणा नाटक गरिरहेको छ कि छैन भन्ने कुरा 100% निश्चित रूपमा तुरन्तै थाहा पाउन गाह्रो हुन्छ, किनकि मानिसको व्यवहार, परिस्थिति, डर, स्वार्थ, सामाजिक दबाव र भावनात्मक अस्थिरताले पनि बदलिन्छ। तर केही लक्षण, व्यवहारिक ढाँचा, समयसँग देखिने असङ्गतिबाट नाटक पहिचान गर्न सकिन्छ। नाटक गरिएको मायाका लक्षणहरू। पहिलो, शब्द धेरै, व्यवहार कम। फ्याक लभमा शब्दहरू धेरै मिठा हुन्छन् तर व्यवहार कमजोर हुन्छ। म तिमीलाई धेरै माया गर्छु भनेर बारम्बार भन्ने, तर व्यवहारमा ध्यान, समय, इमान्दारी, उपस्थितिको कमी हुने। सानो कठिनाई आउँदा नै व्यक्ति हराउने वा टाढिने। उदाहरणको लागि कसैले लगातार तिमी मेरो जीवन हौ भन्छ, तर तिमीलाई आवश्यक पर्दा फोन उठाउँदैन, साथ दिन पनि आउँदैन। दोस्रो, स्वार्थ पुरा हुँदा मात्र नजिकिने। यो व्यवहारमा सम्बन्ध भावनामा होइन, काम आवश्यकतामा आधारित हुन्छ। आफूलाई फाइदा हुँदा मात्र याद गर्ने, काम परेपछि मात्र नजिक आउने, काम सकेपछि फेरि दूरी बढाउने। यस्तो सम्बन्धमा कनेक्सन होइन, कन्भिनियन्स, सुविधा हाबी हुन्छ। मुख्य बुझाइ, फेक लभको सबभन्दा ठुलो सङ्केत भनेको शब्दले सम्बन्ध देखिन्छ तर व्यवहारले सम्बन्ध प्रमाणित हुँदैन। तेस्रो, भावना स्थिर, hot and cold behaviour. Fake लभमा व्यवहार धेरै अस्थिर हुन्छ। आज अत्यन्त माया र ध्यान दिने, भोलि पूर्ण व्यवस्था गर्ने वा टाढिने, मुड अनुसार सम्बन्धको स्तर बदलिने। यस्तो व्यवहारले मनमा कन्फ्युजन र एन्जाइटी बढाउँछ, किनकि स्थिरता होइन। चौथो, गहिरो जिम्मेवारीबाट भाग्ने। सम्बन्धलाई भविष्यतर्फ लैजान नचाहने, कमिटमेन्ट, क्ल्यारिटी वा रिस्पोन्सिबिलिटी छल्ने। अहिले त राम्रो छ भनेर लङ टर्मबाट टाढिने। यस्तो सम्बन्धमा स्थायित्व हुँदैन, किनकि व्यक्ति इमोसनल इन्भल्भमेन्टबाट भाग्छ। पाँचौँ, अरूको अगाडि अलग, एक्लै भन्दा अलग। पब्लिकमा धेरै राम्रो, केयरिङ वा पर्फेक्ट देखिने, प्राइभेटमा व्यवस्था, कोल्ड एन्ड इन्डिफरेन्स व्यवहार गर्ने। यस्तो ड्युअल बिहेभियरले देखाउँछ कि माया वास्तविकताभन्दा धेरै इमेज बनाउन केन्द्रित हुन्छ। मुख्य बुझाइ, फेक लभमा सबभन्दा ठुलो सङ्केत व्यवहार परिस्थिति अनुसार बदलिन्छ तर स्थिर प्रेम देखिँदैन। अब नाटक गरिएको घृणाका लक्षणहरू। कहिलेकाहीँ मानिसले बाहिरबाट घृणा वा रिस देखाए पनि भित्र वास्तविक घृणा हुँदैन। यो प्राय दबिएको भावना, इगो प्रोटेक्सन वा अनरिसल्भ अट्याचमेन्टबाट आउन सक्छ। पहिलो, अत्यधिक प्रतिक्रिया। सानो कुरामा पनि ठुलो रिस वा नकारात्मक प्रतिक्रिया देखाउने, तर केही समयपछि फेरि सामान्य वा नरम व्यवहार फर्किने। यस्तो अस्थिर प्रतिक्रिया प्राय वास्तविक घृणा होइन, इमोसनल कन्फ्युजन वा अनरिसल्भ फिलिङको सङ्केत हुन सक्छ। दोस्रो, आँखामा असङ्गति। रिसाएको जस्तो व्यवहार देखिन्छ तर आँखामा गहिरो कठोरता, वास्तविक हटेट देखिँदैन। जब भावना र व्यवहार मेल खाँदैन, त्यो प्राय सो गरिएको इमोसन हुन्छ, वास्तविक हुँदैन। तेस्रो, दूरी बनाए पनि चुपचाप निगरानी। बाहिरबाट टाढा बसेको जस्तो देखिने तर भित्रभित्र तपाईँको गतिविधि, जीवन वा अपडेटप्रति चासो राख्ने। वास्तविक घृणा हुँदा चासो हराउँछ, तर यहाँ इमोसनल कनेक्सन अझै बाँकी हुन्छ। चौथो, मलाई मतलब छैन तर व्यवहार उल्टो। मलाई मतलब छैन भन्ने शब्द प्रयोग गर्ने तर व्यवहारमा बारम्बार प्रतिक्रिया दिने, ध्यान दिने वा असर देखाउने। यो कन्ट्राडिक्सनले देखाउँछ कि भावना पूर्ण रूपमा छुटेको छैन, बरु दबिएको वा लुकेको छ। मुख्य बुझाइ, फेक हेट प्राय वास्तविक घृणा होइन, यो धेरैजसो दबिएको अट्याचमेन्ट, इगो डिफेन्स वा इमोसनल कन्फ्युजनको मिश्रण हुन्छ। वास्तविक भावना भर्सेस नाटक छुट्याउने मुख्य सङ्केत। समयसँग स्थिरता। वास्तविक भावना समयसँग स्थिर र निरन्तर रहन्छ। नाटक गरिएको भावना परिस्थिति अनुसार बारम्बार बदलिन्छ। स्थिरता भनेको अथेन्टिसिटी अर्थात् साँचो भावनाको सबभन्दा बलियो सङ्केत हो। कठिन समयमा व्यवहार। वास्तविक प्रेम वा घृणा सङ्कट, समस्या वा दबावको समयमा स्पष्ट रूपमा देखिन्छ। नाटक गरिएको भावना कठिन समयमा टिक्दैन, व्यवहार परिवर्तन हुन्छ वा हराउँछ। असली भावना इजी मोमेन्टमा होइन, हार्ड मोमेन्टमा चिनिन्छ। निस्वार्थता। वास्तविक भावना अपेक्षा बिना हुन्छ, दिने स्वभाव हुन्छ। नाटक गरिएको भावनामा सधैँ केही न केही स्वार्थ लुकेको हुन्छ। अटेन्सन, बेनिफिट, कन्ट्रोल, तिनवटा चिज हुन्छ। जहाँ स्वार्थ कम हुन्छ त्यहाँ भावना बढी वास्तविक हुन्छ। मुख्य बुझाइ, वास्तविक भावना र नाटक छुट्याउने सरल सूत्र, समय प्लस सङ्कट प्लस निस्वार्थता भनेको सत्य भावना। एउटा कथा, एक गाउँमा दुई साथी थिए, रवि र सुमन।
रवि सधैँ सुमनलाई तिमी मेरो सबभन्दा राम्रो साथी, प्यारो साथी भन्थ्यो। तर जब सुमन बिरामी भएर अस्पताल थियो, रवि व्यस्त छु भन्दै कहिले भेट्दै गएन। उसको शब्दमा माया धेरै थियो, तर व्यवहारमा साथ दिएन। अर्कोतर्फ सुमन धेरै बोल्दैन थियो, ऊ भावनाहरू थोरै स्वरमा व्यक्त पनि गर्दैन थियो। तर जब रवि समस्यामा पर्यो, सुमन राति 2 बजे पनि साथ दिन पुग्थ्यो, आवश्यक सहयोग गर्थ्यो, चुपचाप जिम्मेवारी निभाउँथ्यो। समय बित्दै जाँदा स्पष्ट भयो, रविको माया केवल शब्दमा सीमित थियो, सुमनको माया व्यवहार, स्थिरता र उपस्थितिमा देखिन्थ्यो। मुख्य बुझाइ, साँचो सम्बन्ध शब्दले होइन, कठिन समयमा देखिने व्यवहारले प्रमाणित हुन्छ। आध्यात्मिक विश्लेषण। अध्यात्मक अनुसार सम्बन्धमा देखिने नाटक गरिएको भावना प्राय बाहिरी होइन, भित्री कारणबाट जन्मिन्छ। यसको मूल जरा अहङ्कार र असुरक्षामा हुन्छ। एक, अहङ्कारले नाटक जन्माउँछ। मानिस कहिलेकाहीँ वास्तविक भावना लुकाएर फरक व्यवहार देखाउँछ, किनकि आफू राम्रो देखिन चाहन्छ, अरूमाथि नियन्त्रण राख्न चाहन्छ वा आफ्ना डर र कमजोरी लुकाउन चाहन्छ। यस्तो अवस्थामा भावना साँचो रूपमा बग्दैन, बरु इमेज बनाइन्छ। यहीलाई अध्यात्मकले नाटक भन्छ। गहिरो बुझाइ। आध्यात्मिक दृष्टिले जहाँ इगो बलियो हुन्छ, त्यहाँ सत्य भावना कमजोर हुन्छ। जहाँ अहङ्कार घट्छ, त्यहाँ सम्बन्ध सरल र साँचो हुन्छ। त्यसैले नाटक घटाउने उपाय भावना दबाउनु होइन, अहङ्कार घटाउनु हो। दोस्रो, वास्तविक प्रेम भनेको निस्वार्थ चेतना। अध्यात्मक अनुसार वास्तविक प्रेम स्वार्थबाट मुक्त हुन्छ। जहाँ स्वार्थ समाप्त हुन्छ, त्यहाँ वास्तविक प्रेम सुरु हुन्छ। यस्तो प्रेममा अपेक्षा कम हुन्छ, स्वीकार धेरै हुन्छ र नियन्त्रण हुँदैन। घृणा पनि धेरै पटक असुरक्षाको मुखौटा हो। घृणा सधैँ शुद्ध नकारात्मक भावना मात्र होइन। धेरै अवस्थामा यो डर, ईर्ष्या, चोट लुकाउने एक प्रकारको रक्षा प्रणाली हुन सक्छ। बाहिरी घृणा देखिए पनि भित्र अनरिसल्भ इमोसन हुन सक्छ। सबभन्दा ठुलो सत्य, आध्यात्मिक दृष्टिले भन्दा मानिसको शब्द मात्र सत्य हुँदैन। उसको ऊर्जा, उसको व्यवहार, उसको निरन्तरता नै वास्तविक बोल्छ। सत्य भावना भनाइ वा होइन, जीवनशैलीमा देखिन्छ। अन्तमा भन्नुपर्दा नाटक गरिएको माया वा घृणा पहिचान गर्न शब्द होइन, व्यवहार हेर्नु, समयसँग तुलना गर्नु, कठिन समयमा प्रतिक्रिया हेर्नु, स्वार्थ छ कि छैन बुझ्नु। तर एउटा गहिरो सत्य याद राख्नुपर्छ, हरेक इन्कन्सिस्टेन्ट व्यवहार नाटक मात्र हुँदैन। कहिलेकाहीँ त्यो इमोसनल कन्फ्युजन, फियर वा इन्सेक्युरिटी पनि हुन सक्छ। मानिसले किन नाटकीय माया र घृणा गर्छ? मानिसले कहिलेकाहीँ नाटकीय माया, फेक ड्रामेटिक लभ वा नाटकीय घृणा, ड्रामेटिक हेट किन देखाउँछ भन्ने कुरा मनोवैज्ञानिक, सामाजिक र कहिलेकाहीँ आध्यात्मिक कारणसँग पनि जोडिएको हुन्छ। धेरैजसो अवस्थामा त्यो गहिरो भावनाभन्दा पनि आन्तरिक आवश्यकता, डर, अहङ्कार वा स्वार्थको अभिव्यक्ति हुन सक्छ। पहिलो, ध्यान र मान्यता चाहिने। केही मानिसलाई अरूबाट ध्यान, प्रशंसा वा भावनात्मक पुष्टि चाहिन्छ। त्यसैले उनीहरू अत्यधिक माया देखाउने, धेरै मिठा कुरा गर्ने वा नाटकीय व्यवहार गर्ने गर्छन्। जब अपेक्षित प्रतिक्रिया पाइँदैन, उही व्यक्ति अचानक चिसो वा घृणात्मक बन्न सक्छ। उदाहरणको लागि, तिमी बिना म बाँच्न सक्दिनँ भनेर धेरै नाटकीय माया देखाउने, तर चाहिएको ध्यान नपाएपछि रिस, दोषारोपण वा दूरी बढाउने। दोस्रो, असुरक्षा र गुमाउने डर। भित्रबाट असुरक्षित व्यक्ति कहिलेकाहीँ अत्यधिक माया वा अत्यधिक घृणाको प्रदर्शन गर्छ, किनकि ऊ सम्बन्ध गुम्ने डरमा हुन्छ। माया हुँदा अत्यधिक क्लिङ्गी, पोजिटिभ वा इमोसनल हुन्छ। रिस हुँदा अत्यधिक कटु, कठोर वा नाटकीय घृणा देखाउन सक्छ। मनोवैज्ञानिक रूपमा यसलाई कहिलेकाहीँ इमोसनल एक्सट्रिम पनि भनिन्छ। तेस्रो, नियन्त्रण गर्ने चाहना। कतिपय अवस्थामा माया पनि नियन्त्रणको माध्यम बन्छ। धेरै माया देखाएर भावनात्मक रूपमा निर्भर बनाउने अनि पछि दूरी वा घृणा प्रयोग गरेर प्रभाव कायम राख्ने व्यवहार देखिन सक्छ। सङ्केत दिन्छ, मैले तिम्रो लागि यति गरेँ भनेर हिसाब देखाउने। चौथो, अपुरो भावनात्मक घाउ। अघिल्ला सम्बन्ध, बाल्यकालको उपेक्षा, धोका वा अस्वीकारले मानिसलाई भावनात्मक रूपमा अस्थिर बनाउन सक्छ। यस्तो अवस्थामा व्यक्ति कहिले धेरै माया, कहिले धेरै घृणा देखाउन सक्छ। पाँचौँ, अहङ्कारमा चोट। कहिलेकाहीँ माया घृणामा बदलिए जस्तो देखिन्छ, तर वास्तविकता भने आहत अहङ्कार हुन्छ। उसले मलाई रोजेन, मेरो मूल्य बुझेन भन्ने भावनाले नाटकीय घृणा जन्माउन सक्छ। छैटौँ, सामाजिक वा स्वार्थी कारण। कहिलेकाहीँ मानिसले सम्बन्धलाई प्रतिष्ठा, पैसा, सुविधा, एक्लोपन हटाउने माध्यम वा सामाजिक छवि बनाउन प्रयोग गर्न सक्छ। आवश्यकता सकिएपछि व्यवहार बदलिन सक्छ। आध्यात्मिक विश्लेषण।
आध्यात्मिक दृष्टिले नाटकीय माया र घृणाको मूल कारण प्राय अहङ्कार र आसक्ति मानिन्छ। जहाँ तिमी मेरो हुनुपर्छ, मेरो इच्छा अनुसार चल्नुपर्छ भन्ने भावना बलियो हुन्छ, त्यहाँ माया अस्थिर हुन्छ। अपेक्षा पुरा हुँदा अत्यधिक माया, नहुँदा घृणा देखिन सक्छ। आध्यात्मिक सत्य, जहाँ स्वार्थ र नियन्त्रण बढी हुन्छ, त्यहाँ माया नाटक जस्तो हुन्छ। त्यहाँ जहाँ समझ, सम्मान र स्वतन्त्रता बढी हुन्छ, त्यहाँ माया शान्त र स्थिर हुन्छ। निष्कर्षमा भन्नुपर्दा मानिसले नाटकीय माया वा घृणा धेरैजसो डर, असुरक्षा, ध्यान चाहना, अहङ्कार वा अपूर्ण भावनात्मक घाउका कारण देखाउँछ। त्यसैले कसैको शब्दभन्दा पनि समयसँगै उसको स्थिर व्यवहार, कठिन समयमा साथ र सम्मान गर्ने तरिका हेर्नु बढी महत्त्वपूर्ण हुन्छ। नाटकीय माया र घृणाको आध्यात्मिक अर्थ। आध्यात्मिक दृष्टिले हेर्दा नाटकीय माया र घृणा प्राय अहङ्कार, आसक्ति र अपूर्ण चेतनाको अभिव्यक्ति मानिन्छ। धेरैजसो अवस्थामा मानिसले अर्को व्यक्तिलाई वास्तवमै हेरेको हुँदैन। उसले आफ्नो इच्छा, अपेक्षा, डर वा खालीपना पुरा गर्ने माध्यमको रूपमा हेरेको हुन्छ। त्यसैले माया पनि धेरै उतार चढावयुक्त हुन्छ र घृणा पनि अचानक तीव्र देखिन सक्छ। पहिलो, माया र घृणा एउटै सिक्काका दुई पाटा हुन्। आध्यात्मिक रूपमा अत्यधिक नाटकीय माया र अत्यधिक घृणा धेरै टाढाका कुरा होइन। दुवैको जरा आसक्तिमा हुन सक्छ। जब व्यक्ति भन्छ तिमी मेरो हुनुपर्छ, तिमीले मेरो अपेक्षा पुरा गर्नुपर्छ, त्यहाँ प्रेमभन्दा पनि स्वामित्व भावना हुन सक्छ। अपेक्षा पुरा हुँदा माया देखिन्छ, नहुँदा रिस, चोट वा घृणा निस्कन सक्छ। आध्यात्मिक सूत्र, जहाँ मेरो धेरै हुन्छ त्यहाँ पीडा पनि धेरै हुन्छ। दोस्रो, अहङ्कारमा लागेको चोट। कहिलेकाहीँ मानिसको घृणा वास्तवमा घृणा होइन, आहत अहङ्कार हुन्छ। उसले मलाई अस्वीकार गर्यो, मेरो महत्त्व बुझेन भन्ने भावनाले व्यक्तिभित्र पीडा पैदा हुन्छ, जुन पछि घृणाको रूपमा बाहिर आउन सक्छ। आध्यात्मिक रूपमा यसलाई अहङ्कारको प्रतिक्रिया मानिन्छ, आत्माको होइन। तेस्रो, कर्म र सिकाइ। कहिलेकाहीँ जीवनमा आउने मानिसहरू स्थायी सम्बन्धका लागि मात्र होइन, पाठ सिकाउन पनि आउँछ। कसैले धोका दिन्छ आत्मसम्मान सिकाउनको लागि, कसैले धेरै माया गर्छ विश्वास सिकाउनको लागि, कसैले घृणा गर्छ डिट्याच हुन सिकाउनको लागि। आध्यात्मिक अर्थमा प्रत्येक सम्बन्धले कुनै न कुनै चेतनाको पाठ दिन सक्छ। चौथो, साँचो प्रेम भर्सेस आसक्ति। आध्यात्मिक प्रेम शान्त हुन्छ, धेरै हल्ला गर्दैन, नियन्त्रण होइन स्वीकार हुन्छ, डर होइन विश्वास हुन्छ, स्वार्थ होइन करुणा हुन्छ। त्यसरी साँचो माया प्राय शान्त नदी जस्तो हुन्छ, गहिरो, स्थिर र निरन्तर। नाटकीय माया भने समुद्री आँधी जस्तो हुन सक्छ, धेरै आवाज, धेरै भावना, तर स्थिरता कम। आध्यात्मिक सत्य, जुन माया अहङ्कारबाट आउँछ त्यो अपेक्षासँग बाँधिन्छ, जुन माया चेतनाबाट आउँछ त्यो स्वतन्त्रता र सम्मान दिन्छ। निष्कर्षमा भन्नुपर्दा आध्यात्मिक दृष्टिले नाटकीय माया र घृणा प्राय अपूर्णता, अहङ्कार र आसक्तिको सङ्केत हुन सक्छ। साँचो प्रेम भने त्यहाँ बढ्छ जहाँ स्वार्थ कम हुँदै जान्छ, समझ बढ्दै जान्छ र अर्को व्यक्तिलाई नियन्त्रण होइन सम्मान र स्वतन्त्रता दिन्छ।